हामीलाई चाहिँदैन, हामीलाई राजावादी चाहिँदैन। सामन्तवादको अवशेष हो यो।
हामीलाई राजावादी चाहिँदैन।
सामन्तवादी आउट। मिटर ब्याजी सामन्तवादी
नो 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 no no, तपाईहरुले सक्नुहुन्छ भने हटाएर आउनुहोस्।
सामन्तवादी आउट।
पीडितहरूको सेन्टिमेन्टमा नखेल्नुहोस्। सेन्टिमेन्टमा खेल्न पाइँदैन। पीडितको सेन्टिमेन्टमा खेल्न पाइँदैन।
हामी वैचारिक हिसाबले असहमत छौँ।
ठिक छ, ठिक छ त, ठिक छ त।
किन छौँ भने आज मिटर ब्याज पीडितहरू जुन पीडा भोगिरहेछन्,
एकैछिन,
म त्यसैको लागि त आएको हो त।
यो तमसो व्यवस्था तपाईँहरूको हामी समर्थन एकबद्धतालाई पनि अस्वीकार गर्छौँ।
ठिक छ, तपाईँको विचार हो।
ठिक छ।
मैले ब्याङ्क पीडितहरू के छन् भनेर बुझ्न पाउने मेरो अधिकार हो।
पीडितहरूलाई पीडा तपाईँले नै प्रश्रय गर्नुभएको व्यवस्थाबाट यो पीडा भोगिरहेको हुनाले तपाईँहरूको एकबद्धतालाई हामी अस्वीकार गर्छौँ।
पीडितहरू के छ भनेर सुन्न पाउने हो। ठिक छ, अस्वीकार गर्नुहोस् न, त्यो तपाईँको अधिकारको कुरा हो नि, होइन र?
एकैछिन,
एकदम हाम्रो अधिकारको कुरा हो।
हो र, कुरा हो यो। ओके, त्यसमा केही
हामीले त्यसै तपाईँहरूले प्रश्रय गर्नुभएको, तपाईँले बढावा दिइरहनु भएको, तपाईँले समर्थन गरिरहनु भएको सामन्तवादी व्यवस्थाको कारणले गर्दाखेरि आज जनताहरू 12-13 दिनको पैदल यात्राबाट प्रताडित भएर आज यहाँ आउनु परेको छ।
बढेवा कति सालबाट तपाईँ मिटर ब्याजहरू होइन, हजुरलाई मैले भने एकछिन
त्यसो हुँदाखेरि तपाईँहरूले कुनै पनि हालतमा यो विषयमा, यो एजेन्डामा, यो मुद्दामा खेल्ने प्रयास कुनै पनि हालतमा नगर्नुहोला। तपाईँहरूलाई हामीले यो मुद्दामा खेल्ने, यसमा घुसपेट गर्ने, यसमा तपाईँले सेन्टिमेन्ट क्याच गर्ने कुनै पनि अवसर हामी दिनेवाला छैनौँ।
तपाईँ चाहिँ कति वर्षदेखि पीडित हुनुहुन्छ?
एकैछिन, ओ यहाँनिर आउन चाहिँ न्याय नदिने
तपाईँ हेलो, तपाईँ चाहिँ कति वर्षदेखि पीडित? उहाँ माओवादीको कार्यकर्ता हो, उहाँ पीडित होइन, पीडित होइन। अब पीडित नभएपछि होइन, उहाँलाई मैले सोध्न मन लागेको थियो कि के सोध्न मन लागेको थियो भने उहाँ चाहिँ वास्तविक पीडित हो कि होइन? होइन। अब पीडितहरूले पीडा दिने, उनीहरूले नै उ गर्ने, उहाँ माओवादीको कार्यकर्ता साथी हो, त्यो विचार बोक्नु सामान्य हो, यसलाई म केही मान्दिनँ। हस्, धन्यवाद। ल,
होइन, एकैछिन,
अब यस्तो हो, पीडित बनाउने मान्छे को त?
उखु किसानको आन्दोलन हाम्रै सहयोग गरेर उठाइदियो पैसा।
जसले तपाईँको अप्ठ्यारोमा पार्यो। अब यहाँ त राजनीतिक कुरा गर्दै हुनुहुन्छ, राजनीतिका लागि आएको होइन नि।
होइन, उखु किसानकै कुरा गरौँ न, हामीले कसरी गरेको थियो?
उखु किसानको आन्दोलन हामीले तपाईँहरू मिलेर उठाइदियो पैसा।
एकछिन सोध न, राजनीतिका लागि यहाँ हामी आएको पनि होइन। यो राजनीतिक सिद्धान्त होइन नि। यो देशमा गणतन्त्र मान्ने मान्छे पनि बस्न पाउँछ, राजतन्त्र मान्ने मान्छे पनि बस्न पायो। गणतन्त्र राजतन्त्र बाहेक म केही मान्दिनँ भन्ने मान्छे पनि त बस्न पायो, होइन र? राजनीतिक सिद्धान्त त सबैको आफ्नो छ नि, होइन? तर यसलाई चाहिँ गणतन्त्र राजाले नै हामीलाई पीडित बनायो भनेपछि यो राजाको पालाको पीडित होइन नि त, अहिले गणतन्त्रमा पीडा भोग्या हो नि त। त्यो भए हुनाले उनीहरू पीडित नभएर अहिले बोल्ने मान्छे उहाँ चाहिँ नेकपा माओवादी या अर्थात् तपाईँको गणतन्त्र नै ठिक हो भन्ने लाइनको कार्यकर्ता हो।
आक्रोश त सबैले बोक्नु भयो तपाईँ जाँदै गर्दा।
होइन, होइन, त्यो छैन। उहाँलाई सोधे त तपाईँ पीडित हो कि होइन भनेर सोद्धाखेरि उहाँ भाग्नुभयो नि त। उहाँले कुन पीडित हो भन्दा त उहाँले बताउनुपर्छ नि त।
उहाँले त सवाल जवाब गर्दिनँ भन्नु।
सवाल जवाफ होइन नि त, उहाँ पीडित नै होइन नि त, पीडितहरूलाई गर्नु पऱ्यो नि त। मुख्य कुरा त्यो हो। र अर्को एउटा विषयवस्तु के हो भने कसैलाई घाइते भएको छ भने घाइते भएपछि त्यसको उपचार गर्ने कि मेरो सिद्धान्त मिल्दैन तैँले नछौ भन्ने। त्यसो हो भनेपछि त यो देशमा त कोही कसै बस्दैन नि। अब यो पीडित कहिलेकाबाट हो नि त मिटर ब्याजीहरू? यो मिटर ब्याज पीडितहरू के राजाका पालाका हो नि त? ए गणतन्त्र पछाडिको पालाका मिटर ब्याजहरू पीडितहरू हो नि त। त्यो भए हुनाले यो चाहिँ यसलाई चाहिँ यो आन्दोलनलाई चाहिँ अर्थात् यो जनताको उसलाई चाहिँ यसलाई डिरेल गर्न खोज्नका लागि चाहिँ केही कार्यकर्ता साथीहरू परिचालित भएका हुन्।
तपाईँको ऐक्यबद्धता हो यो आन्दोलनप्रति?
मेरो चाहिँ ऐक्यबद्धता कि अन्याय भयो भने ऐक्यबद्धता हो, यहाँ कुनै राजनीतिक कुरा होइन।
तपाईँको समर्थन भए पनि आलोचना भए पनि
ए बाबा, कसैलाई अन्याय परेको छ भने मैले त्यसमा के छ भनेर बुझ्न पाउने त मेरो अधिकार हो नि त।
पीडितलाई हेल्प गर्न आएको, आवाज उठाइदिन आएको, अब नेता जतिले त्यहाँदेखि बोलिदिने होइन, नेपालभरिकै जनता एउटा सांसदको जनता हो नि त।
पीडितलाई अप्ठ्यारो पर्यो भने चाहिँ के गर्न सकिन्छ भन्ने हो नि त। उहाँ जसले मेरो विरोध गर्नुभयो उहाँ स्वयं पीडित होइन,
तर समग्रमा त्यहाँ जाँदै गर्दाखेरिमा तपाईँलाई जुन किसिमले बाइकट गरियो त्यसले त
होइन, त्यो होइन। ठिक छ त, त्यसले के असर पार्छ र?
उहाँले मात्रै गरे त होइन नि, समग्रमा अरू पनि उपस्थित हुनुहुन्थ्यो।
संसदमा आवाज उठाउने भन्ने कुरा हो, होइन? त्यो त यस्तो हुन्छ।
पीडा त अनि मेरो जनता हो नि त, देशको जनता हो नि त।
अब पीडित जो छन् पीडितलाई कुरा गर्ने हो नि, होइन? त्यो भए हस्, धन्यवाद।
एकैछिन, एकैछिन बोल्दै हुनुहुन्छ मिडियामा, एकैछिन
यहाँ अभियन्ताहरू को हुनुहुन्छ उनीहरूको कुरा गर्नु पायो भने सेयर
हस्, धन्यवाद, धन्यवाद।
होइन
गर्न आएको त गर्न पाउनु भयो नि उहाँले पनि,
होइन, ठिकै छ।
होइन, एकैछिन।
दल जेसुकै भए पनि होइन।
होइन, यो
हिजो राति नि हामी गएको थियौँ, हिजो राति नि कुरा गर्दाखेरि तपाईँहरूको नि साथ सपोर्ट चाहिन्छ।
अनि यसो अनि यहाँ कस्तो हो भने होइन,
अनि अहिले चाहिँ आएपछि त्यो बेजत गर्ने एउटा डिजाइन क्या, दुई चारजना
यसो हो नि त,
डिजाइन हो,
मिलेर।
यसो हो नि त, पैसा उठाउने कुरा हो नि त। अप्ठ्यारोमा मान्छे समस्या पऱ्यो
ठिकै छ, डिजाइन
एकैछिन, एकैछिन
होइन, आउनु भएको छ, एकछिन बसिदिनु
होइन,
पैसा उठाउने कुरा हो।
पऱ्यो,
होइन, होइन,
हामी कुरा गरौँ,
अभियन्ताहरूसँग कुरा गरेर अगाडि बढाऊँ होइन, बाटो गरिदिनु पऱ्यो।
होइन। जस्तै जो मान्छेले
आउनु भएको छ,
हामी सपोर्ट गर्नलाई आएको नि यार, देशभरिको जनता हाम्रो जनता हो नि यार।
मेरो विरोध गर्नुभयो, जो मान्छेले मेरो विरोध, एकछिन है,
उखु किसान बेला पनि तराईकै मान्छे आएको हो,
मर्म बुझेर आइदिनु भएको छ हजुर
एकछिन सुन्नु न,
यहाँनिर हामीले लिड
यहाँ होइन र?
एकछिन है,
गरे हो नि,
हो,
जो मान्छेले विरोध गर्नुभयो उहाँ आफैमा पीडित पनि होइन,
होइन भने
होइन होइन,
उहाँ यो तराईको आएका दाजुभाइसँगको उहाँ तराईवासी पनि होइन, होइन?
होइन।
उहाँले मैले बोकेको राजनीतिक सिद्धान्त मन पराउनुहुन्न, त्यही भएर यो आन्दोलनमा उहाँले बिथल्न चाहनुहुन्छ, त्यति हो।
ज्ञानेन्द्र शाहीसँग भन्दा पनि उहाँहरूले तपाईँहरूले बोकेको एजेन्डासँग असहमत हुनुहुन्छ, तपाईँहरूको विचारधारासँग असहमत हुनुहुन्छ।
हस्, धन्यवाद। एजेन्डासँग के मतलब छ त? यो बिचरा मिटर ब्याजीहरू पैसा ज्यादा लग्यो भनेर उहाँहरूले दुःख पाएर यहाँ आएको हो नि त। या राष्ट्र संस्थाले गलत गर्यो या गणतन्त्रले गलत गर्यो भनेर उहाँहरू यहाँ आएको होइन नि,
ए होइन, हाम्रो साथी
होइन? त्यो भएको हुनाले त्यसरी हो, होइन?
तर उहाँहरूले त अहिले राजनीतिक मुद्दा बोके जस्तो कुरो गर्नुभयो।
पीडित पक्ष होइन। यो यसो कार्यकर्ताहरू बेला बेला छिराउने गर्छन् साथीहरूले, अनि त्यहाँ उनीहरू पीडित होइन नि त। जसले मैले यहाँनिर तपाईँकै अगाडि भने नि, तपाईँ चाहिँ बस्नुहोस्, तपाईँको कुरा म सुन्छु, मैले सुने, तपाईँ साँच्चै पीडित हो कि होइन भन्दाखेरि उहाँ भाग्नुभयो क्या, किनकि उहाँ यो पीडितको मान्छे नै होइन, उहाँ किनभने पार्टीको कार्यकर्ता हो।
अब त्यो विषयवस्तु चाहिँ सदनमा कसरी प्रस्तुत गर्नुहुन्छ तपाईँले?
छोडिदिनुहोस् यो विषयवस्तु। अब सदनमा प्रस्तुत गर्नका लागि बिचरा पीडितलाई भेट्नै दिँदैनन्, पीडितको वास्तवमा अवस्था के हो भनेर बुझ्नु पर्थ्यो। त्यो कारणले यस्तो हो, त्यसलाई चाहिँ सामान्य रूपमा लिनुपर्छ। र यहाँ यो देश नेपाल भनेको गणतन्त्र चाहिन्छ भन्ने मान्छे पनि यो देशमा बस्न पाउनुपर्छ, गणतन्त्र चाहिँदैन भन्ने मान्छे पनि बस्न पाउनुपर्छ। गणतन्त्र या तपाईँको राजतन्त्रभन्दा बाहिर कसैले यो सिद्धान्त मान्दिनँ भन्ने मान्छे पनि यहाँ बस्न पाए।
ज्ञानेन्द्रजी, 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 तपाईँलाई स्वागत छ है।
हस् हजुर, भन्नुहोस् त। हस्,
केही साथीहरूले बोलिदिएको म क्षमा प्रार्थी छु र म पीडित हो र म
होइन, मलाई साँच्चै तपाईँ पीडित हो, अनि वास्तव ती मान्छे पीडित होइनन्।
पीडित नभएको मान्छे आएर चाहिँ अनि हामीलाई चाहिँ अलिक गाली गर्ने, हिजो चाहिँ आउनुहोस् तपाईँहरूलाई सपोर्ट गर्छु भन्ने, हामी
सप्तरीबाट आएको हो, सप्तरीबाट आएको। मेरो नाम इन्जिनियर प्रमोद शाहराणा है। म इन्जिनियर हो पेसाले र
इन्जिनियर हो,
सँगै थियौँ यार बेलुका।
म पीडित हो। यो नेपाल वायु सेवाका निगमका किशोर प्रधान हुनुहुन्छ प्रबन्ध निर्देशक, उहाँबाट पीडित हो। 5000 2037 सालमा मेरो स्टडीको लागि पैसा लिएको थियो र त्यो पैसा लगभग लगभग 52,000 भएछ होइन।
अनि जो मान्छेले मेरो विरोध गरे ती पीडित होइनन्।
होइन, केही उग्र शक्तिहरू छन् त्यो भित्र, के गर्नु भन्नु त के भन्नु, अब तपाईँहरू बुझ्नुहुन्छ, मिडियाकर्मी हुनुहुन्छ, आफै
अब राजनीतिक कर्मीले जस्तो परिस्थिति पनि सामना गर्नुपर्छ भन्ने पाठ त आज सिक्यो नि त।
ठिक छ त, होइन?
हामी हजुरलाई राजावादी भनेर होइन, एउटा चाहिँ स्वकुशल राजनीतिकर्ता भएर हजुरलाई हामीले यहाँ आउनुभयो, त्यसको लागि स्वागत छ र हाम्रो पिरमा आइदिनु भएकोमा त्यसको लागि हजुरलाई उत्तरोत्तर प्रगति कामना गर्दछु।
जमानाले छोडिदिनुहोस् हो त। हजुर,
तपाईँहरू जस्तो युवाहरू हुनुपर्छ देशमा र किनभने हामी राष्ट्रले पीडित गरेको छ, हामीलाई कानुन व्यवस्था र सरकारले हामीलाई पीडित पुर्याएको छ र कानुन व्यवस्था तनाएको नभए देशमा यस्तै हुन्छन्।
सिद्धान्त त जसले जे पनि बोक्न पायो नि।
किनभने हाम्रो 7 क्लासदेखि शिक्षामा कानुनको किताबको सम्प्रेषण गरिदियो भने मिटर ब्याजी लेनदेन सम्बन्धी र हाम्रो मानव चामलको व्यवस्था र हाम्रो कानुन विधिवत रूपले हालिदियो भने हामी धेरै राम्रो हुन्थ्यो। अब यहाँ किताबमा शहीदहरूको नाम हालेका हुन्छन्, त्यो कारणले हामी जिन्दगीभरि हामी शहीद नै शहीद मर्ने हुन्छौँ, तर कानुन व्यवस्था थाहा हुँदैन। किनभने कृषि कानुन भयो होइन, रुम रेन्ट भयो, पानी झर्दाखेरि रोडमा कस्तो कानुन लाग्छ होइन। अब हामी मिटर ब्याजी अनि छुटो पत्रको जस्तो हाम्रो अब जानु पर्यो त्यसलाई नि।
यसलाई म सबैलाई मेरो अनुरोध के छ भने पीडितलाई अप्ठ्यारो परेको छ, यसलाई राजनीतिकरण नगरिदिनुहोस् है। म हात 10 औँला जोडेर बिन्ती गर्छु, किनभने म एउटा सांसद हो, सांसद भएको हिसाबले के भयो, पीडाग्रस्त भयो, आज फेरि हामी निरन्तर यही कुरामा लड्दै आएको पनि हो।
हामी पनि तपाईँहरूलाई त्यही भन्छौँ, निष्पक्ष देखाइदिनु हो। मैले तपाईँलाई हेरिरहन्छु,
जस्तो मेरो राजनीतिक पृष्ठभूमि भनेको कतै हतियार बोकेर या कुनै पार्टीको सिद्धान्त मानेर दौड्या होइन, यस्तै पीडित मान्छेहरूको आवाज बुलन्द गरेर आएको मान्छे हो।
म तपाईँलाई
त्यो भए हुनाले यसलाई राजनीतिकरण नगरिदिन अनुरोध छ। जस्तो अहिले यहाँ जसले बोल्नुभयो अघि, उहाँ आफैमा पीडित पनि होइन, अब साथीले भनिहाल्नुभयो, उहाँ चाहिँ केही मान्छेहरू चाहिँ पार्टीबाट खटाएर त्यो गलत हो।
हामी 12 दिन लगाएर हिँडेर आएको छौँ हामी, होइन होइन
उहाँ 12 दिन हिँडेर त आएको होइन अहिले बोल्ने मान्छे, यहाँ पार्टीले खटाएर ज्ञानेन्द्र शाहीको विरोध गरेस् है त्यहाँ आयो भने भनेर पठाएको पात्र हुनुहुन्छ। यसलाई केही पनि छैन। तपाईँको आन्दोलनमा मेरो ऐक्यबद्धता छ, सत्य आन्दोलनको लागि आउनु भएको छ। सदनमा पर्सिको उठ्ने सदनमा तपाईँको आवाज
अब संसदमा आवाज उठाउने कि नउठाउने प्रश्न
सर।
उठ्छ नि, अवश्य उठ्छ नि,
यहाँ रह्यो।
अब सुन्नुहोस्, एउटा कुरा भन्छु, राजविराजको अधिकांश बैंक, वित्तीय ब्याङ्कहरू मिटर ब्याजीको पैसा लाउँछ म्यानेजरहरू।
उठ्छ।
भर्खर एनएससिया ब्याङ्कको कुरा आयो, 1 करोड 65 लाख एउटा चाहिँ बैंक छ जुन कि राधेश्यामजीले युज चलाउनुहुन्छ, त्यो ब्याङ्कमा 1 करोड 65 लाख ट्रान्सफर हुँदा म्यानेजरले केही गर्न सक्नु भएन होइन।
हस्, धन्यवाद। अब
र हजुरलाई एउटा कुरा अझ भन्न चाहन्छु, हामी यति पीडित छौँ, ब्याङ्कको मान्छेले ब्याङ्कबाट पैसा निकालेर खेपीमा लाउँछन् पैसा, अनि खेपी लगाएको पैसा हामीले ल्याएर दिनको 1000 तिर्नुपर्छ।
धन्यवाद। होइन, अब हामी निक्ल्यौँ।
मनोज दास भन्ने छ राजविराजको, जुन चेक लिएर तपाईँलाई 1 लाख दिन्छ, चेक लिएर
ल हस्, धन्यवाद। अब लागेँ है।
उहाँले सेयर गर्न आउनुभयो होइन, बरु धन्यवाद दिनुहोस्।
संसदमा बबलु गुप्ता भाइ छ, उहाँले कन्ट्याक्ट गरिहाल्नुहुन्छ, हाम्रो भाइ छन्।
म आफै म हिजो पनि राति त्यहाँ
ल, सबैलाई धन्यवाद।
तपाईँको प्रश्न
यो पीडित पक्षहरू न्यायमा छ, पार्टी केही साथीले राजनीतिकरण गर्न खोजे, जो पीडित नै होइनन्।
हिजो राति आउनु हिजो राति 12 बजेसम्म सँगै बसे यार त्यहाँ आउनुहोस्।
हस्, धन्यवाद।
फेरि उहाँको यो समस्या समाधानतिर भन्दा पनि समस्या बल्झाउनेतिर चाहिँ बढी उहाँको then छ, उहाँको किता त्यो हो। र यस्तो किता भएकोलाई हाम्रो आन्दोलनको बदनामबाट बचाउनलाई उहाँप्रति पूर्वाग्रह होइन, उहाँ पनि एउटा सांसद हुनुहुन्छ, ठिक छ, तर हाम्रो आन्दोलन बदनाम हुनबाट हामीले बचाउनलाई हामीले उहाँलाई रोक्यौँ। धन्यवाद।
कसरी बदनाम हुन्छ उहाँको?
बदनाम किन हुन्छ भने यो राजावादी संहिता विरोधीले यसलाई कोअप्सन गर्छ, कोअप्सन COPTION, co-option, hijack हुन्छ हाम्रो आन्दोलन।
यसलाई भोलि गएर तपाईँहरूद्वारै प्रचार गरिन्छ। के भनेर प्रचार गरिन्छ? ज्ञानेन्द्र शाहीको आन्दोलन, दुर्गा प्रसाईको आन्दोलन, हिजो पनि सुस्ताबाट हामीले ल्याएको आन्दोलन यसरी नै प्रचार गरिएको थियो। त्यसैबाट बच्नलाई हामीले आज बडो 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 बुद्धिमत्तापूर्ण उहाँलाई रोक्न सफल भएको छौँ। यसमा तपाईँहरूलाई पनि धन्यवाद।
ए काठमाडौँसम्म पर्खिनु न, पर्खिनु तपाईँ।
त्यहाँ रवि लामिछानेज्यू पनि जानुभयो क्या तपाईँहरूको होइन? के भन्नुहुन्छ?
रवि लामिछानेको व्यक्तिगत कुरा गर्नुपर्दाखेरि म अहिले उहाँको बारेमा भन्न चाहदिनँ र उहाँले यो सिस्टमको राजावादीको अथवा सङ्घीयताको विरोध गरेको देखेको पनि छैन। त्यही भएर उहाँ फरक पात्र हो, उहाँको फरक पोलिटिक्स छ, ज्ञानेन्द्र शाहीको फरक पोलिटिक्स छ। ज्ञानेन्द्र शाहीको पोलिटिक्स चाहिँ हाम्रो आन्दोलनप्रति डाइरेक्टली एन्टागोनिस्टिक छ, त्यही भएर हामीले विरोध गरेको।
तपाईँहरू पीडित होइन, कार्यकर्ता हो पार्टीको, त्यसो भए होइन?
धन्यवाद। होइन, हामी कार्यकर्ता होइन, हामी सहयोगी हो।
उहाँले त त्यही आरोप लगाउनु भएको छ तपाईँहरू।
म पेसाले शिक्षक हुँ भनिसकेँ मैले। अरू केही क्वेसन छ?
अब
होइन, तपाईँले सहयोग गर्न आएको एकजना सांसद होइन, तपाईँको माग अझ बुलन्द होस् भनेर तपाईँले सहानुभूति प्रकट गर्न आएको सांसदलाई तपाईँले एउटा पार्टीको कार्यकर्ता दोस्रो पार्टीको चाहिँ सांसद आए जसरी विरोध गर्नुभयो, कारण?
के क्वेसन छ? एकदम हजुर, यस्तो एकदम सही हो। सहानुभूति भनेको दुई तरिकाले दिइन्छ। एउटा अहिले मिटर ब्याजी साहु जसले मिटर ब्याजबाट चलिरहेका छन्, जो मिटर ब्याज लगाएर अथवा यसरी जनताहरूलाई पीडित बनाएर बाँचिरहेका छन्, उनीहरू पनि आज माइती घरमा आउन सक्छ र यहाँ दुई थोपा आँसु बगाइदिन सक्छ। त हामीले पात्र चिन्नुपर्छ, प्रवृत्ति चिन्नुपर्छ। हामीले आज चिन्न सफल भयौँ पात्र प्रवृत्ति, त्यही भएर हामीले यसको विरोध गऱ्यौँ।
ए ज्ञानेन्द्र शाहीले श्रेय लिन्छन्, त्यसको हाम्रो आन्दोलन चाहिँ अलिकति डिसमिस हुन्छ भन्ने चाहिँ तपाईँहरूको हो।
श्रेय भन्नाले यसरी प्रचार गरिन्छ, यो आन्दोलन डाइरेक्ट ज्ञानेन्द्र शाहीसँग जोडिन्छ, उहाँको पोलिटिक्ससँग जोडिन्छ। हिजो सुस्ताको आन्दोलन त्यही भयो। तपाईँहरूले हेर्न सक्नुहुन्छ, नागरिक अभियन्ता केहीले पनि यसको विरोध गरे, उहाँको माइक खोसियो दुर्गा प्रसाईले माइक लिँदै गर्दा। तपाईँलाई थाहा छ होला यही ठाउँ हो। त्यही गतिविधि आज नहोस् भनेर हो। हामी कम्तीमा यो समस्यालाई अझ फ्ल्याग्रेन्ट बनाउने, यो समस्यालाई अझ घिउ आगो, यो समस्याको आगोमा घिउ थप्ने मान्छेहरू अथवा त्यो वैचारिक भएको मान्छेहरूलाई हामीले सिधै बोइकट गर्छौँ। धन्यवाद। हामी।